नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। सुनसरीको रामधुनी नगरपालिका 2 कृषि फर्म छेउमा हायस र बस एकापसमा ठोकिँदा मृत्यु हुनेको संख्या 5 पुग्यो। दुर्घटनामा 14 जना घाइते, घाइतेहरूको विभिन्न अस्पतालमा उपचार हुँदै। एमसीसीका विषयमा आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै नेकपाका सांसदद्वारा संचार मन्त्री गोकुल बास्कोटाको राजीनामा माग। एमसीसीका विषयमा गहन अध्ययनको आवश्यकता रहेकोमा भीम रावलको जोड। एमसीसी बारे अध्ययन गर्न सत्तारूढ नेकपाद्वारा पूर्व प्रधानमन्त्री समेत रहेका सचिवालय सदस्य झलनाथ खनालको नेतृत्वमा 3 सदस्यीय कार्यदल गठन। 10 दिनभित्र प्रतिवेदन बुझाउन कार्यदललाई आग्रह। संघीय प्रहरी इकाई कार्यालय धरानका निलम्बित प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सौरभ राणाद्वारा प्रहरी समक्ष आत्मसमर्पण। यौन दुर्व्यवहार गरेको भन्दै एक महिलाले दिएको उजुरीमा केही सत्यता नभएको राणाको दावी। देशभक्ति र सदाचारमा कहिल्यै पनि सम्झौता नगर्ने सभामुख अग्नि सापकोटाको भनाई। आन्दोलनका जटिलताहरूलाई पार गर्दै सफलताको बिन्दुमा मुलुकलाई पुर्याउन भूमिका खेलेका व्यक्ति सभामुख बनेको भन्दै माधव कुमार नेपालद्वारा शुभकामना। चार किस्तामा पुँजीगत लाभकर तिर्ने व्यवस्था मिलाइदिन एनसेलद्वारा ठूला करदाता कार्यालयलाई पत्राचार। सर्वोच्चको आदेशपछि निर्धारण भएको करको 80% जुन महिनाभित्र तिर्ने प्रतिबद्धता। लाइसेन्स लिएर फ्रिक्वेन्सी होल्ड गर्ने र प्रयोग नगर्ने दूरसञ्चार प्रदायक कम्पनीहरूबाट फ्रिक्वेन्सी जफत गर्न लेखा समितिको दूरसञ्चार प्राधिकरणलाई निर्देशन। एनसेलले लाभकर भुक्तानी तिर्ने समयको सूची बुझाइसकेको र नेपाल टेलिकमको कुनै बक्यौता नरहेकाले फ्रिक्वेन्सी दिइने। समसामयिक र क्षेत्रगत विषयमा राष्ट्रिय सभाका सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण। नेपाल र चीन बीचको सीमा व्यवस्थापन सम्झौता, दरबन्दी अनुसारको शिक्षक अभाव, फिटनेस सेन्टरहरूको गुणस्तर मापन लगायतका विषयमा सरकारको धारणा माग। अख्तियारको छविलाई निष्पक्ष र पारदर्शी बनाउँदै अध्ययनको क्षेत्राधिकार बढाउनु पर्ने सांसदहरूको माग। अनुचित कार्य सम्बन्धी छुट्टै कानुनी व्यवस्था गरेर अख्तियार सम्बन्धी विधेयकलाई थप स्पष्ट बनाइनुपर्ने तर्क। संघीय यातायात ऐनको मस्यौदामा टुटल र पठाओ जस्ता राइड सेयर कम्पनी समेटिए। यातायात ऐनमा समेटिने राम्रो भए पनि मध्यस्थकर्ता सम्बन्धी ऐन बन्नुपर्ने पठाओका क्षेत्रीय निर्देशक आसिम मान सिंह बस्नेतको भनाई। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा ध्यान केन्द्रित गर्न सबैलाई नेपाल विद्यार्थी संघका सभापति राजीव ढुङ्गानाको आग्रह। दुई तिहाईको सरकारले जनमतको दुरुपयोग गरिरहेकोले चुनावबाट पाठ सिकाउनु पर्ने उल्लेख। सोमबारदेखि प्रदेश 1 को राजधानी विराटनगरबाट गण्डकी प्रदेशको राजधानी पोखरा सिधा उडान सुरु हुने। भ्रमण वर्षको प्रारम्भमै सुरु हुने क्षेत्रीय उडानले आम यात्रुसँगै पर्यटकलाई समेत सुविधा पुग्ने विश्वास। चीनको हुवेईबाट फर्कन चाहने सबै नेपालीलाई स्वदेश फर्काउने प्रयास भइरहेको स्वास्थ्य मन्त्रालयको भनाई। फर्काइएका नेपालीलाई 15 दिनसम्म आइसोलेसनमा राख्ने सुनिश्चित भएपछि मात्र चीनले फर्कन अनुमति दिने। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा नेपाल पुलिस क्लबलाई 4-2 गोल अन्तरले पराजित गर्दै आर्मी शीर्ष स्थानमा उक्लियो। संकटा क्लबद्वारा हिमालयन शेर्पा क्लब 1-0 गोल अन्तरले पराजित। र चीनको वुहानबाट विश्वव्यापी भएको कोरोना भाइरसका कारण कम्तीमा 304 जनाको मृत्यु, 26 दिनमा 14,300 जना संक्रमित। चीन बाहिर फिलिपिन्समा भाइरसका कारण 1 जनाको मृत्यु। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।